आन्दोलनलाई सांकेतिक आन्दोलनको रूपमा लिन जरुरी छ। हामी 25,000 श्रमिकहरू जुन घुम्दैछन्, ती श्रमिकहरूलाई हामीले गुमाउन चाहँदैनौँ। अत।
नेपाली समाजमा एउटा चलन चल्तीको उखान छ, हुने हार दैव नटार। बिहिबार दिउँसो करिब 12 बज्नै लागेको थियो। आकाशबाट दर्के झरी निरन्तर परिरहेको थियो। सो झरीलाई प्रवाह नगरी विद्युत कटौती विरुद्धको आन्दोलनमा रूपन्देहीका मजदुर, उद्योगी, व्यवसायी धरनामा थिए। त्यही धरनामा बसेका उद्योगी, व्यवसायी, मजदुर र व्यापारीलाई नेपाल ट्रेड युनियन महासंघ जिफन्ड नेपालका केन्द्रीय उपाध्यक्ष कमल गौतमले पनि सरकारले अन्याय गरेको भन्दै आफ्नो माग राख्दै हुनुहुन्थ्यो। कार्यक्रममा सहभागी उद्योगी र व्यवसायीलाई करिब 5 मिनेटको मन्तव्य समापन हुने क्रममा रहेको भान भइरहेको थियो, तर एक्कासी उहाँको बोली लरबरियो र उहाँ ढल्नुभयो। सबैको मुटुको धड्कन बढ्यो अनि सन्नाटा छायो।
मजदुर आन्दोलनमा कमल गौतम एउटा सबैले सम्झन लायक व्यक्ति हो र उहाँको अब यो क्षतिबाट हाम्रो जिफन्डलाई ठुलो अपूर्णीय क्षति भएको छ। अब उहाँले देखाउनुभएका सपनाहरू, देखाउनुभएका बाटाहरू, उहाँले अगाडि सार्नुभएका योजनाहरूलाई अब कार्यान्वयन गर्न, सफल पार्न अब हामी उहाँपछिका हामीहरू सबै फेरि पनि लाग्नुपर्ने जरुरी छ।
नेपाल विद्युत प्राधिकरणले गरेको विद्युत कटौतीको विरोधमा भैरहवामा रूपन्देहीका उद्योगी व्यवसायीले धरना कार्यक्रम राखेका थिए। भैरहवा स्थित विद्युत कार्यालय अगाडि सम्बोधनको क्रममा अचानक ढलेका गौतमलाई मणिग्रामको क्रिम्सन अस्पताल पुर्याइए पनि त्यहाँ उहाँलाई डाक्टरले मृत घोषणा गरेका थिए। छाता ओढेर दर्के झरीमा समेत श्रमिकका हकहितको बारेमा बोल्नुभएका गौतम श्रमिक वर्गका असल अभिभावक मात्र होइन, उनीहरूका मार्गदर्शक नै मानिनुहुन्थ्यो। 2019 सालमा गुल्मी जिल्लामा जन्मनुभएका गौतमले शिक्षा पाल्पा जिल्लाबाट लिनुभयो भने 2053 सालमा रूपन्देहीको रिक्सा व्यवसायीलाई सङ्गठित गरी मजदुर हकहितको लागि लडाईँ लड्नुभएको थियो।
एउटा हाम्रो चाहिँ अभिभावक जुन मजदुरमा परेका समस्याहरूलाई आफ्नो समस्या मानेर लड्ने र अरूका समस्यालाई आफ्नो समस्या भनेर लड्ने एउटा आदरणीय नेता हामीले गुमाएका छौँ। उहाँको निधनले आज हाम्रो चाहिँ ट्रेड युनियन र यो वर्गीय आन्दोलनमा लागेका सबै श्रमिकहरूलाई एकदम अभाव खड्केको छ। किनकि जुन मजदुर वर्गीयमा गर्न पर्ने भूमिका र उहाँले चाहिँ हामीलाई साथ सहयोग जुन हिसाबले गर्नुभएको थियो त्यो चाहिँ नि हाम्रो साथ छुटेको छ। त्यस कारणले हामी एकदम भावुक छौँ।
बुटवलको लक्ष्मीनगरका स्थायी बसोबासी रहनुभएका स्वर्गीय गौतमका दुई छोरा र श्रीमती हुनुहुन्छ। उहाँको बिहिबार बेलुका नै बुटवलको मगरघाटमा अन्तिम अन्त्येष्टि गरिएको छ। केशव भण्डारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, बुटवल, रूपन्देही।